म स्थायी मतदाताहरू स्थायी कसैको हुन्छ भन्ने त छैन, हुन नि हुँदैन। गलत गर्नेलाई कारवाही गर्नुपर्छ मतदाताहरूले। निर्वाचन क्षेत्रमा जनप्रतिनिधि कुन तहको, कुन पार्टीको कुन तहको छ भन्दा पनि त्यहाँका जनताहरूले त्यहाँ भएका समस्या चाहिँ समाधान भएको महसुस गरे कि गरेनन् या जिउका तिउँ छन्, होइन? अब त्यो कुराले चाहिँ अलिकति म्याटर गर्दो रहेछ। सांसदले नै चाहिँ बाटो बनाउनुपर्छ, सांसदले हस्पिटल बनाउनुपर्छ, सांसदले ढल निर्माण गर्नुपर्छ, होइन? सबै कुरा सांसदले गर्नुपर्छ भन्ने छ नि। हामी चाहिँ बिना राजनीति प्रतिस्रोत जनताप्रति उत्तरदायी नहुने नभएको भएदेखि त आजको दिन आउने थिएन नि त, होइन? आज जेनजी विद्रोह भन्नु त आज भोको पेटले कति दिन सुन्छ कुरा, आज नाङ्गो शरीरले कति दिन चाहिँ नेताको कुरा सुनेर बस्छ। आज अब जनताको आवेग अब कन्ट्रोल गर्ने ठाउँमा छैन। अहिले पनि नसचिने हो भने त सुशासन नारा होइन व्यवहारमा। तपाईँले भन्न खोजेको एमालेसँग तपाईँहरूको तालमेल हुन्छ कि भन्न खोज्नुभएको होला घुमाएर भन्दै गर्दा नि, जसको कारणले गर्दा आज यो चुनावै नहुने समयमा चुनाव हुँदैछ, त्योसँग तालमेल हुन्छ, हाम्रो विचार मिल्छ, हाम्रा कार्यक्रम मिल्छन्। कार्यक्रम मिल्थे भने हामी एउटै गठबन्धन सरकारमा थियौँ नि, हामी किन छुट्टिनु पर्थ्यो? जनतालाई भ्रम पार्नको लागि आज चुनाव जित्नको लागि तालमेल होइन, जब हाम्रा नीति र कार्यक्रम मिल्छन् तिनीहरूसँग तालमेल गर्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आजको हाम्रो देश सञ्चारको यो कुराकानीमा काठमाडौँ क्षेत्र नम्बर ४ बाट नेकपाबाट उम्मेदवारी दिनुभएका इन्द्रकुमार भुसाल हुनुहुन्छ। तपाईँलाई चाहिँ कुराकानीमा स्वागत छ।
एकदम धन्यवाद प्रकाशजी।
चुनावी अभियान कसरी अगाडि बढिरहेको छ? अब नजिक दिनदिनै उम्मेदवारी दिएपछि त मतदानको दिनहरू नजिकिँदैछ।
अहिले चुनावको अब अभियान त तीव्र रूपमा सबैतिर बढी नै रहेको छ। मेरो निर्वाचन क्षेत्रमा नि स्वाभाविक रूपमा बढ्ने त भइगयो, तर मैले चाहिँ यसरी लिएको छु, म विगत 25 वर्षदेखि त्यही निर्वाचन क्षेत्रमा भएको र नियमित गतिविधिमा जोडिरहेको कारणले गर्दा त्यसलाई अलिअलि व्यवस्थित गरेर घर दैलोमा गएर आफूभन्दा अग्रजहरूसँग आशीर्वाद ग्रहण गर्ने, सँगसँगै उहाँहरूका कुरा सुन्ने न हो, अलिकति व्यवस्थित गर्ने हो। नियमित गइरहेकोलाई त धेरै अब चाहिँ यो चुनावको कुराले धेरै प्रभाव र प्रभाव नपर्ने भन्ने त छैन, तर जे होस् रफ्तार छ अहिले।
जस्तै विद्यार्थी राजनीतिमा लामो समय व्यतीत गर्नु, विशेष गरी पशुपति बहुमुखी क्याम्पसलाई चाहिँ आधारभूमिको रूपमा लिएर काठमाडौँ क्षेत्र नम्बर ४ को एउटा ठुलो क्याम्पस पनि रह्यो। विद्यार्थी राजनीति गर्दै हुनुहुन्थ्यो, त्यसै क्रममा चाहिँ त्यसै क्षेत्रबाट सङ्घीय सांसदको उम्मेदवार पनि बन्नुभएको छ। विद्यार्थी राजनीतिबाट यो सङ्घीय सांसदको उम्मेदवारको रूपमा रूपान्तरण हुँदा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
होइन, यो हिजो विद्यार्थी सङ्गठनमा रहँदाखेरि हामीले खेलेको भूमिकालाई पार्टीले त्यहाँको स्थानीय जनताले सबैको शुभेच्छा भएरै उम्मेदवारी भएको भन्ने मलाई महसुस हुन्छ। तर अब विद्यार्थी हुँदाखेरि अलिकति विद्यार्थीमा चाहिँ अलिकति परिपक्वता अलिक कम जस्तो हो, होइन? चाँडै अब तिन उमेरको कारणले नै हुन्छ नि त, अलिकति कम परिपक्व कम जिम्मेवार जस्तो हुन्थ्यो। हिजो सोभिउमा भनेको त तपाईँको नितान्त विद्यार्थीको कुरा मात्रै थियो नि त। आज त म उम्मेदवार हुँदै गर्दा, त्यहाँको जनप्रतिनिधि हुँदै गर्दा म अहिले जेनजीको नि जनप्रतिनिधि हो, मेरो उमेर समूहको नि जनप्रतिनिधि हो। समाजमा आफ्नो जीवनमा लामो समयसम्म विभिन्न सेवामा सेवा अवधि बिताएर आफ्नो जीवनको उर्वर समय राष्ट्रलाई योगदान गरेका व्यक्तित्वहरूको नि भएको कारणले गर्दा हिजोभन्दा अलिकति जिम्मेवार, अलिकति अब समाजप्रति उत्तरदायी नभउने भन्ने त होइन, तर यो धेरै धेरै हुँदो रहेछ।
हिजोको भन्दा अझ बढी
अलिकति विद्यार्थीको रूपमा अब त रहेन नि त, विद्यार्थीको नि युवाको नि हामीभन्दा अग्रज आदरणीय व्यक्तित्वको नि जनप्रतिनिधि भएकोले गर्दा अलिकति बढी जिम्मेवार, अलिकति चाहिँ समाजप्रति बढी उत्तरदायी, समाजका समस्याप्रति अलिक सचेत बनाउँदो रहेछ।
उम्मेदवारीकै कुरा गर्दा चाहिँ त्यसै क्षेत्रमा चाहिँ तपाईँको पार्टी नेकपाबाट चाहिँ धेरै पुराना नेता, अनुभवी र अझै खारिएका उमेरका हिसाबले पनि अझै खारिएका व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरू हुँदाहुँदै तपाईँ जस्तो चाहिँ 40 वर्षभन्दा पनि कम उमेरको व्यक्तिलाई पार्टीले पत्यायो।
यो चाहिँ किन पत्यायो जस्तो लाग्छ? पार्टीले पत्याउनु पनि आफैमा ठुलो कुरा हो।
अहिले समयको आवश्यकता महसुस मेरा अग्रजहरूले नै गर्नुभयो जस्तो लाग्छ। पार्टीले पत्याउने कुरा सँगसँगै त्यहाँको तपाईँले भने जस्तो म जन्मिँदैखेरि पार्टीको नेता भएका अग्रजहरू नै मेरो पार्टीमा हुनुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नेता नेतृत्व लिने कुराले मात्रै नेता बन्दो रहेनछ। नेता बन्नको लागि त आवश्यकता अनुसार निर्णय नि त रहेछ नि त। उहाँहरू एक स्टेप पछाडि हटेर उहाँहरू अझ उहाँहरूको ओज गरिमा बढेको छ। उहाँहरू मभन्दा नेतृत्व नेताको रूपमा अझ चाहिँ स्थापित हुनुभयो भन्ने मलाई लाग्छ। धेरै यहाँले भने जस्तै यो समाजमा लामो समय सङ्घर्ष गरेर धेरै योगदान गरेका, अहिले मैले मेन्सन गरेँ, म जन्मिँदै गर्दा यहाँ नेता भइसकेका चाहिँ पार्टीका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आजको समयअनुसार युवालाई अगाडि बढाउँ भन्ने पार्टीको चाहिँ हाम्रो रणनीति अनुसार साँच्चै काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि। र अर्को कुरा के पनि लाग्छ भने मलाई मैले हिजो विद्यार्थी सङ्गठनमा खेलेको भूमिकालाई नै उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। यत्तिको युवा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 मा आवश्यकता छ भनेर नि महसुस गर्नुभयो होला। यी सबै कुराले काम गर्यो। त्यसैले गर्दा मैले अग्रजहरूलाई पछाडि पारेको होइन, उहाँहरूले मलाई अगाडि सार्न खोज्नुभएको हो।
जस्तै काठमाडौँ 4 भन्ने बित्तिकै काङ्ग्रेसका अहिलेका सभापति पूर्व महामन्त्रीको एउटा स्थायी निर्वाचन क्षेत्रको रूपमा चाहिँ परिचित भइसकेको थियो। उहाँले लगातार 3 पटक चाहिँ त्यहाँबाट चुनाव जित्नुभयो। प्रतिस्पर्धी एमालेका राम्रो उम्मेदवार हुँदाहुँदै पनि उहाँले चाहिँ जनताबाट पटक पटक अनुमोदित हुनुभयो र उहाँको व्यक्तित्व दिनदिनै नेपालको राजनीतिमा एउटा आशाको व्यक्तिको रूपमा चाहिँ देखा परिरहेको छ। र उहाँले यो पटक त्यहाँ चाहिँ आफ्नो चुनावी उम्मेदवारी स्थगित गरेर सर्लाही चाहिँ चार झर्नु भएको छ। चुनावी अभियान लिएर मतदाताको जनताको घर दैलोमा जाँदा चाहिँ हिजो गगन थापा हुँदा र आज तपाईँ आफै उम्मेदवार हुँदा चाहिँ के रेस्पोन्स, कस्तो प्रतिक्रिया जनाइरहनु भएको छ?
होइन, यो यस्तो हुँदो रहेछ प्रकाशजी, जस्तै निर्वाचन क्षेत्रमा जनप्रतिनिधि कुन तहको, कुन पार्टीको कुन तहको छ भन्दा पनि त्यहाँका जनताहरूले त्यहाँ भएका समस्या चाहिँ समाधान भएको महसुस गरे कि गरेनन् या जिउका त्युँ छन्, होइन? अब त्यो कुराले चाहिँ अलिकति म्याटर गर्दो रहेछ। त्यो भएकोले गर्दा अब गगन थापा अब अर्को क्षेत्रमा जानुभएको छ, तपाईँले भने जस्तो स्थायी कसैको स्थायी हुन्न नि त, स्थायी क्षेत्र त हुन्न नि त। हामीले लामो समयदेखि छौँ। फेरि पनि अर्को कुरा के हो भने हामीले स्थायी बनाउन नि सहयोग गरेका छौँ नि त। हिजोको त गठबन्धनको चाहिँ चुनाव थियो नि त, गठमा पार्टीहरूको गठबन्धन भएको थियो, निवर्तमान मान्य हाम्रो चाहिँ हाम्रै उम्मेदवार हुनुहुन्थ्यो। तर हामीले जनताकामा प्रतिबद्धता गरेका कुराहरू पुरा भएका छैनन्। त्यसर्थ अब धेरै अब तपाईँ त्यस्तो भास्ट डिफरेन्स चाहिँ होइन, तर जनता भ्रममा परे, जनतालाई भ्रममा पारियो, उहाँको व्यक्तित्व बन्यो, उहाँको अस्तित्व बन्यो, तर समाजका समस्याहरू यथावतै रहे। त्यसैले अब चाहिँ उहाँ यो निर्वाचन क्षेत्रमा यो पटक नै सायद उहाँले चाहिँ जनताका काम गर्दै गरेको भए मलाई त यस्तो लाग्छ कि उहाँले सिसी क्यामेराले मात्रै हेर्नुभयो कि जस्तो नि लाग्छ क्या। त्यहाँका समस्या जस्तै कपन डुबान हुँदै गर्दा तपाईँको उहाँले देख्नु भएन। अब डुबान भएका बेला त लाइन जान्छ नि त, होइन? लाइन गएपछि वाइफाई चल्दैन, त्यो भएर उहाँले देख्नु भएन। त्यहाँ चाहिँ यो हाम्रो करिडोरमा ढलको समस्या यहाँले नि त्यहाँ हिँड्नुभएको होला, दुर्गन्धित छ, जसको कारणले हजारौँ जनताहरू स्वास्थ्यमा नकारात्मक असर परेको छ। उहाँको क्षेत्र हिजोको मानिएको क्षेत्रमा खानेपानीको समस्या छ, सडकको समस्या छ, नगर बसहरूको समस्या व्यवस्थापन गर्नुपर्ने धेरै कुरा छन्। जस्तै विश्व सम्पदा सूचीमा रहेको पशुपति पाशुपत क्षेत्र छ, यसलाई चाहिँ हामीले पर्यटकहरू भित्र्याएर यो पशुपति व्यवस्थापन गर्ने त्यहाँको आम्दानीले गाह्रो भएको छ। तर यसलाई हेर्ने हो भने त त्यहाँ यदि एउटा नेतृत्व, एउटा पार्टीको नेतृत्व लेभलमा पुगेको व्यक्तिले हेर्ने भने त सिङ्गो मुलुक पाल्न सक्ने आम्दानीको स्रोत बनाउन सक्ने हाम्रो पाशुपत क्षेत्र लगायतका शिवपुरी राष्ट्रिय निकुञ्जहरू छन् नि। यसलाई व्यवस्थित गर्ने कुरामा उहाँको खासै भूमिका भएन। जसरी आउनुभयो, जुन स्थिति देखेर के गर्छु भनेर आशा बाँडेर आउनुभयो, त्यो आशालाई निराशामा परिणत गरेर उहाँ अन्त जानुभयो। खासै त्यस्तो ऊ छैन। तर अहिले हामी युवाहरू गएको कारणले गर्दा विगतमा हाम्रो नि कमी के अरे खेलेको भूमिकाले गर्दा अहिले उत्साहितै देख्छु। न गगन हुँदा या गगन जाँदा खासै फरक मैले अनुभूति गरेको छैन।
भनेपछि राजनीतिमा जसरी उहाँलाई व्यक्तित्व छ, निर्वाचन क्षेत्रको एउटा सांसदको रूपमा चाहिँ उहाँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुभएको रहन्छ भन्ने कुरा तपाईँ मतदाताकोमा जाँदा पाउनुभयो।
एकदम यो मैले पाएको कुरा हो। मैले फेरि भन्दै गर्दा त यो त आक्षेप भन्न सकिन्छ। यहाँहरू त अब यत्रो महत्त्वपूर्ण मिडिया छ, यहाँहरूले त्यहाँको जनमत लिए नि हुन्छ होइन। त्यहाँका समस्या त जिउका त्युँ छन् नि। खरेमा मान्छे डुबेर मर्यो, यो गगन थापाको क्षेत्रमा मरेको कुरा, यो गगन थापाको काङ्ग्रेसको यो भूमिकाले त्यहाँको मान्छे बाँच्यो त? त्यहाँ त त्यहाँको समस्या हल गर्नु पर्थ्यो नि त, होइन? खानेपानी हेर्नुहोस् त कति, तपाईँ त अब सुन्दरी जलको खानेपानी यो महानगरभन्दा बाहिर वितरण भएको छैन। मतलब त्यो क्षेत्रमा जुन अपेक्षा थियो त्यो थिएन, छैन क्या, त्यो अनुसारको काम भएको छैन।
जस्तै काठमाडौँ 4 भनेको चाहिँ अलिकति चुनाव इतिहासलाई केलाउने हो भने चाहिँ 2048 सालमा चाहिँ काठमाडौँ 1 का केही हिस्सा, अहिलेको 4 को केही हिस्सा चाहिँ 1मा थियो। त्यति बेला चाहिँ एमालेका महासचिव मदन भण्डारीले कृष्णप्रसाद भट्टलाई बालवाला प्रधानमन्त्री र काङ्ग्रेसका उच्च तहका नेता चाहिँ हुनुहुन्थ्यो, उहाँलाई पराजित गर्नुभएको क्षेत्र भनेपछि कम्युनिस्टहरूको एउटा दबदबा रहेको क्षेत्र, सहरी इलाका भइकन जनताको मत चाहिँ ट्रान्सफर भइरहने, स्विङ भइरहने भए पनि कम्युनिस्टहरूको एउटा प्रभावको क्षेत्रको रूपमा चाहिँ परिचित हुँदाहुँदै पनि गगन थापाले काङ्ग्रेसको चिन्ह लिएर 3 पटक जित्नुभयो। भनेपछि तपाईँले त्यो गरिमा कायम राख्न सक्नुहुन्छ अब निर्वाचित हुनुभयो, जनताले पत्याउनु भयो भने?
हिजो चाहिँ पूर्व प्रधानमन्त्रीलाई हाम्रो चाहिँ जननेता मदन भण्डारीले हराएको कुरा तपाईँले गर्नुभयो नि, जननेताप्रतिको विश्वास हो, उहाँले खेलेको यो राष्ट्रको लागि खेलेको भूमिकाको कारणले गर्दा यी सचेत नागरिकले साथ दिएका हुन् नि। म स्थायी मतदाताहरू स्थायी कसैको हुन्छ भन्ने त छैन, हुन नि हुँदैन, गलत गर्नेलाई कारवाही गर्नुपर्छ मतदाताहरूले, होइन? तर तपाईँको चाहिँ हिजोको दिनमा हाम्रा अग्रजहरूले खेलेको भूमिका र आगामी दिनमा मैले खेल्ने र अहिलेसम्म विद्यार्थी सङ्गठनदेखि सोभिउदेखि या चाहिँ मैले आफ्नो ठाउँबाट राष्ट्रियता जनजीविकाका सवाल विभिन्न सामाजिक कार्यमा खेलेको भूमिकाको कारणले गर्दा म आगामी दिनमा नि यही खालको मेरो स्वभावमा त तपाईँ सोभिउमा रहँदा र अहिले म यो चाहिँ भनौँ न प्रतिनिधि सभाको सदस्यको उम्मेदवार हुँदामा नि न मेरो बोली न मेरो व्यवहार केहीमा परिवर्तन छैन। अझ म जिम्मेवार छु, यहाँका समस्यासँग नजिकबाट जोडिन खोजेको छु। म अहिले दुःखमा साथ दिने प्रतिबद्धता जाहेर गरेको छु। घोषणापत्र नि लम्बा तान घोषणापत्र भन्दा नि जनताले भोगिरहेका समस्या नै समाधान गर्ने मेरो प्रतिबद्धता हो। त्यसर्थ त्यो विरासत म सहज तरिकाले, सजिलो तरिकाले अग्रजहरू, फेरि पनि म भन्छु, मेरा चाहिँ कम्युनिस्ट पार्टीका नेता मात्रै होइनन्, हिजो चाहिँ राम्रो काम पूर्व मान्यहरू होइन फरक पार्टीका नेताले नै राम्रो काम गर्नुभएको छ भने उहाँहरूका राम्रा कामलाई नै म निरन्तरता दिन्छु, सँगसँगै सुझाव नै लिन्छु। म विजय हुँदै गर्दा मेरा प्रतिस्पर्धी साथीहरूले प्रतिबद्धता गरेका राम्रा समय र सन्दर्भको विषयमा नै म छलफल गर्छु र त्यही अनुसार अगाडि जान्छु।
जस्तै तपाईँको प्रतिस्पर्धीको रूपमा चाहिँ यसपटक पटक पटक त्यही क्षेत्रबाट प्रतिस्पर्धा गरिरहनुभएको एमालेका चाहिँ उमेरका हिसाबले पनि पाखा र एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व भएको राजन भट्टराई हुनुहुन्छ र बाँकी प्रतिस्पर्धी उम्मेदवार चाहिँ तपाईँकै उमेर समूहका युवा साथीहरू, रासपाले चाहिँ पुकार बमलाई त्यहाँ उभ्याएको छ, नेपाली काङ्ग्रेसले गगन थापाको उत्तराधिकारीको रूपमा चाहिँ सचिन तिमल सिन्हालाई चाहिँ प्रस्तुत गरेको छ र तपाईँहरू एउटै उमेर समूहमा चाहिँ पर्नुहुन्छ, 3जना उम्मेदवार विशेष गरी ठुला पार्टीहरूबाट। उहाँहरूभन्दा तपाईँ आफूलाई के कुरामा फरक छु र जनताले चाहिँ उहाँहरूलाई नरोजिकन तपाईँलाई रोज्नुपर्ने कारण?
अब उम्मेदवारको विषयमा धेरै उहाँहरूको आलोचना गर्न नि मन छैन, तर सत्य कुरा त केही बोल्नु पर्यो नि, होइन? जस्तै राजन भट्टराईको सवालमा उहाँ चाहिँ दुईचोटिसम्म पराजित हुनुभयो, फेरि पनि उहाँले कोसिस गर्नुभएको छ, उहाँको आँटलाई सम्मान गर्नुपर्छ। तर राजन भट्टराई त केपी ओली सरकारको किचन क्याबिनेटको व्यक्ति हुनुहुन्थ्यो नि, होइन? उहाँ त सल्लाहकारै हुनुहुन्थ्यो। उहाँले दिएको सल्लाहको कारणले गर्दा देशको प्रधानमन्त्रीले जनताको डरबाट हेलिकप्टर चढेर भाग्नु पर्यो भने अब उहाँबाट जनताले के अपेक्षा गर्ने? यो मेरो मात्रै कुरो होइन, म एउटा नागरिकको रूपमा त्यो उहाँलाई गर्ने प्रश्न नै रह्यो। सँगसँगै म घर दैलोमा जाँदाखेरि उहाँप्रति यस्तो आउँछ प्रतिक्रिया जनताको। र अब काङ्ग्रेसको कुरा, काङ्ग्रेसलाई त पटक पटक साथ दियो नि त, काङ्ग्रेसको पात्र को फेरियो के फेरियो भन्दा नि काङ्ग्रेसले हिजो भूमिका पाउँदै गर्दा चाहिँ कस्तो किसिमको काम गर्यो भन्ने जनताले नजिकबाट हेरेका छन्। अर्को कुरा तपाईँले भने जस्तै नयाँ पार्टीको चाहिँ कस्तो छ भने घर झगडा लाएर दुईटालाई जुदाउने अनि आफू चाहिँ ठिक हो भन्ने बाहेक अरू उहाँहरूको धेरै म देख्दिनँ।
जस्तै पुराना पार्टीहरूप्रतिको जनताको आक्रोश, त्यही आक्रोशमा प्रश्न उठाए बापत मात्रै उहाँहरूलाई चाहिँ नेतृत्वमा चयन गर्नुपर्छ भन्ने एउटा कुरा। र अर्को कुरा के देख्छु भने म जस्तै अहिले आएको रासपको साथी त यो तेस्रो पटक हो नि त, पटक पटक निर्वाचन क्षेत्र चेन्ज गर्नुभएको छ, 5 वर्षसम्म रहन सक्नु भएको छैन। एउटा निर्वाचन क्षेत्रमा प्रतिबद्धता जाहेर गरेको कुरा तपाईँको चाहिँ अर्को निर्वाचन आउन्जेलसम्म ऊ टिक्न सक्दैन भने तपाईँको चाहिँ उहाँलाई कुन रूपमा लिने होइन? उहाँ कोठा सरिरहनुहुन्छ, यहाँ चाहिँ स्थायी रूपमा उहाँ रहनु होला नरहनु होला। र अरू धेरै पात्रको विषयमा म धेरै चर्चा गर्न चाहन्न, तर मेरो सन्दर्भमा म त 25 वर्षदेखि यहाँ छु। राष्ट्रियताको सवालमा नि म अगाडि नै छु। पार्टीले गरेका विविध कार्यक्रममा यहाँका जनतासँग प्रत्यक्ष जोडिएको छु, जनताका समस्या नजिकबाट बुझेको छु, यो समाधान गर्ने नि पहल गरेको छु। तर समाधान गर्न पहल गर्नको लागि हाम्रो यो समाज, हाम्रा विभिन्न निकायहरू जब जनप्रतिनिधि हुन्छ उसको कुरा सुनिन्छ, नत्र भने त तपाईँले सकारात्मक पहल गर्दा हल हुनुपर्ने हो नि त। यसको मतलब त्यहाँको काम गर्नको लागि म प्रतिनिधि सदस्य नै हुनुपर्छ भन्ने त थिएन नि त। स्वतःस्फूर्त काम भएको भए त म नहुँदा नि हुन्थ्यो। तर त्यहाँका समस्या सहज तरिकाले जनतासँगै रहेर हल गर्नको लागि त मलाई छान्नुको विकल्प म देख्दिनँ, किनभने म सहज पनि छु, सरल पनि छु। मैले 25 वर्षदेखि खोज्दा भेटिन्छ।
खोज्दा भेटिन्छ।
म जनताको छोरो, म नेता बन्न आएको होइन। म उहाँ अहिले तपाईँले भने जस्तो राजन भट्टराई जस्तो म PhD वाला नि होइन, मैले धेरै पढेको नि छैन, मात्र दुईवटा सब्जेक्टमा मास्टर डिग्री गरेको छु। उहाँहरूको ज्ञानलाई नि मैले चाहिँ प्रयोग गर्छु क्या। जस्तै अग्रजको ज्ञान, पराजित हुन् या विजय हुन्, उहाँहरूसँग भएका कुरा त मैले लिन सकेँ नि। यी सबै कुराको म नेतृत्व गर्न सक्छु। तर पुरानाका नाममा भएको अति अहिले तपाईँलाई थाहा छ नि, अहिले नयाँका नाममा नि अति भएको छ। म उदाहरण दिन चाहन्छु, झापामा हेर्नुहोस् त, मद्रासी फिल्म हेर्नु भएको छ यहाँले। मद्रासी फिल्ममा एकतिरबाट हिरो आउँछ, तडक भडकका साथ आउँछ, अर्कोतिरबाट गुन्डा आउँछ अनि लडाइँ हुन्छ। झापा 5 नम्बरमा चाहिँ मनोनयन गर्न जाँदै गर्दा त्यस्तै सिन देखियो। भनेपछि उहाँहरू दुवैजना चाहिँ के हुनुहुन्छ त, प्रस्तावित प्रधानमन्त्रीका क्यान्डिडेट हुनुहुन्छ। अब हामीले क्यान्डिडेट नि कति बेर घोषणा गर्ने त्यो नि सन्दर्भ होला होइन। अब यस्ता अतिहरूलाई नि सबैलाई मिलाएर जाने। अब यो एजेन्डा अहिलेको राजनीति परिस्थिति अहिलेसम्म आउँदै गर्दा देशै हाम्रो एजेन्डामा रहेको र हामीले खेलेको हिजोको भूमिका, आज खेलिरहेको भूमिका र भोलि पनि सबैलाई मिलाएर यो देशमा भएको अशान्ति, राजनीति अस्थिरताको अन्त्यको लागि इन्द्र भुसाल काठमाडौँ 4 नम्बर क्षेत्रको उपयुक्त विकल्प हो भन्ने मलाई लाग्छ। त्यसर्थ मलाई त्यहाँका जनता र त्यहाँका मतदाता मेरा चाहिँ कोही आदरणीय गुरुहरू हुनुहुन्छ, मलाई पढाएका गुरुहरू हुनुहुन्छ, त्यहाँ चाहिँ मैले लामो समयदेखि उहाँहरूलाई अग्रजकै रूपमा उहाँहरूकै मार्गदर्शनले म आज उम्मेदवार हुन पाएको छु। मेरा चाहिँ अभिभावकहरू हुनुहुन्छ, सहयोद्धाहरू हुनुहुन्छ, उहाँहरूकै उत्प्रेरणाले गर्दा आज म उम्मेदवार बनेको छु भनेपछि अरूलाई भन्दा त धेरै सहज छ नि मलाई।
देशव्यापी रूपमा के देखिन्छ भने चुनावी भोलि जनतामा मतपत्र गर्ने बेलासम्म त फरक दृश्य पनि हुनसक्छ, तर रासोपा चाहिँ नयाँ दलको रूपमा नयाँ हो, सबै चाहिँ असफल भए, अब यही नै हो अन्तिम विकल्प भन्ने जस्तो प्रचार चाहिँ त्यो खालको छ होइन, जनताको अभिमत त व्यक्त हुन बाँकी नै छ। त्यसका बिचमा चाहिँ तपाईँले अलिकति भन्नुभयो हामीले धेरै गरेका छौँ जनताको बिचमा, समावेशी समानुपातिक लगायतका कुराहरूमा, चाहिँ उहाँहरू र तपाईँहरू बिचमा चाहिँ फरक के?
होइन, उहाँहरूमा त के छ, जस्तै म तपाईँलाई नै तपाईँ मार्फतै उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँहरूको राजनीतिक कार्यदिशा के हो होइन? उहाँहरूको राजनीतिक कार्यदिशा के हो? उहाँहरूले चाहेको व्यवस्था के हो? उहाँहरू त प्रष्ट हुनुहुन्न नि त। उहाँहरूको एकता भन्नु न, केही मान्छेहरूको एकता नि प्रधानमन्त्री रहने कि नरहने, हुने प्रस्ताव हुने कि नहुने, पार्टी अध्यक्ष को रहने, बिचको चाहिँ उहाँहरूको अहिलेको कार्यगत एकता छ नि त। उहाँहरूको राजनीति एजेन्डा त छैन। अहिले जुन ठाउँमा हामी छौँ, राजनीति जुन अवस्थामा छौँ, यो परिवर्तन जुन भएको छ, यो हाम्रै पार्टीको हिजोको नेतृत्वदायी भूमिकाको कारणले गर्दा आजका उपलब्धिसम्म हामी आइपुगेका छौँ। अहिले पनि हेर्नु न, सुशासनको क्षेत्रमा आज चाहिँ हाम्रो राजनीति परिदृश्यमा दृश्यमा तपाईँको चाहिँ के देखिन्छ भने एउटा सामान्य मान्छेलाई थुन्दै गर्दा होइन, त्यो पार्टीका चाहिँ नेता कार्यकर्ता गएर चौकी आगो लाउने खालको चलन छ नि। तर हाम्रै पार्टी होइन, पूर्व गृहमन्त्री लगायतका मान्छेहरूलाई थुन्ने अनि तपाईँको चाहिँ विभिन्न राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई कारबाही गर्ने। जब यहाँलाई थाहा छ आजको दिन आउँदैन थियो, म त भन्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडियाको मार्फत नै भन्न चाहन्छु, आजको दिन आउँदैन थियो यदि प्रचण्ड सरकार नढलेको भए। जब हत्कडीहरू देशलाई चाहिँ सहज असहज परिस्थितिमा पुर्याउने ती राजनीतिक पार्टीका नेतृत्वहरूलाई तिर हत्केडे चाहिँ तेर्सियो नि। जब के अरे ओली निवास र बुढा नीलकण्ठतिर चाहिँ हत्कडीहरू गइसकेपछि यो सरकार ढलेको होइन। काङ्ग्रेस र एमालेलाई त कसरी मत हाल्नुहुन्छ? जेनजीले सामान्य कुरा राखेका थिएनन् र होइन? काङ्ग्रेस र एमालेकै कारणले गर्दा आज यो दिन आएको छ भनिसकेपछि यी नयाँमा नि केही देख्दिनँ म, जस्तै नयाँ साथीहरूको विषयमा नि केही देख्दिनँ। पुरा
जस्तै उहाँहरूले जुन जेनजी आन्दोलन, सुशासन नै उहाँहरूको सबभन्दा ठुलो माग नै त्यही थियो सडकमा आउँदाखेरि, त्यो कुरालाई चाहिँ तपाईँले कसरी बोक्नुहुन्छ, संसदमा कसरी प्रस्तुत गर्नुहुन्छ?
नै सुशासन त हाम्रो नारा होइन, हामीले चाहिँ कार्यान्वयनमै गयौँ होइन, हाम्रो सरकारले त्यो गतिविधि अगाडि बढाएको थियो। अब जस्तै धेरै कुरा नीतिगत कुरा छन्। अब जस्तै मैले पहिलो कुरा त यी सबै कुरालाई ठिक ठाउँमा ल्याउनको लागि नीतिगत रूपमै हल गर्नुपर्छ। मैले कानुनी रूपमै त्यहाँ पहल गर्ने कुरा होइन मैले गर्नेछु। सँगसँगै अब चाहिँ यहाँ भएका अब समस्यालाई हल गर्नको लागि त नीतिगत बहस गरेर मात्रै भएन नि त। सम्बन्धित निकायहरूले जस्तै अहिले मैले भनेका कुराहरू मैले यो यो गर्छु भन्ने कुरा त स्थानीय निकायले गर्नुपर्ने हो नि त। यो अहिले प्रतिनिधि सभा सदस्य भनेको त त्यहाँ गएर हाम्रा नीतिगत क्षेत्रमा भएका विविध सन्दर्भमा चाहिँ हामीले नीतिगत छलफल गरेर यति नीति निर्माण तहमा काम गर्नुपर्ने हो नि त। तर अहिले हाम्रो नेपालको राजनीति त त्यस्तो छैन। सांसदले नै बाटो बनाउनुपर्छ, सांसदले हस्पिटल बनाउनुपर्छ, सांसदले ढल निर्माण गर्नुपर्छ होइन, सबै कुरा सांसदले गर्नुपर्छ भन्ने छ नि। हामी चाहिँ बिना राजनीति प्रति स्रोत जनताप्रति उत्तरदायी नहुने भएको नभएको भएदेखि त आजको दिन आउने थिएन नि त होइन। आज जेनजी विद्रोह भन्नु त आज भोको पेटले कति दिन सुन्छ कुरा, आज नाङ्गो शरीरले कति दिन चाहिँ नेताको कुरा सुनेर बस्छ। आज अब जनताको आवेग अब कन्ट्रोल गर्ने ठाउँमा छैन। अहिले पनि नसचिने हो भने त सुशासन नारा होइन व्यवहारमा। जस्तै अहिले तपाईँले यहाँले भन्नुभयो नि नयाँको सन्दर्भ यहाँ जोड्दा ठिकै होला जस्तो लाग्छ। हिजो तिनै नयाँ पार्टीका अध्यक्षलाई कारवाही गर्दै गर्दा हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्षले रोस्टमबाटै भनेको होइन र बायस व्यवहार गर्नु भएन। कसैलाई चाहिँ त्यही के अरे काण्डमा चाहिँ उन्मुक्ति दिने, कसैलाई चाहिँ तपाईँको चाहिँ दुःख दिएको दिएकै गर्ने। यहाँ चाहिँ राजनीति प्रति स्रोत भयो भनियो, तर नयाँ पार्टीको अलिकति वर्चस्व हुँदै गर्दा आज हेर्नुहोस् त त्यो मुद्दै फिर्ता लिने कुरा आएको छ। भनिसकेपछि यी नयाँहरूबाट के अपेक्षा गर्ने? यी नयाँ अति र पुरानो अतिलाई मिलाएर हामीले अब चाहिँ यो देशमा अहिले पछिल्लो समय जुन किसिमको राजनीति अस्थिरता देखिएको छ, चुनावमा हामी जाँदैछौँ र पनि देश जटिल परिस्थितिमा छ। यो जटिल परिस्थितिबाट मुक्त बनाउनको लागि नै हामीलाई विजय गराउनुको विकल्प म देख्दिनँ र त म आग्रह नै गर्न चाहन्छु।
जस्तै जेनजी आन्दोलन चाहिँ एउटा युवाहरूमा व्यक्त भएको, उहाँहरूमा चाहिँ जमेर बसेको असन्तुष्टिको चाहिँ एउटा स्वरूप थियो। अनि आजको दिनमा पनि हेर्ने हो भने युवाहरूको पलायन चाहिँ हाम्रो देशको एउटा ठुलो समस्याको रूपमा यसले चाहिँ यो गरी खाने उमेरका युवाहरू चाहिँ दिनदिनै विदेश जाने, नयाँ नयाँ विकल्पको रूपमा चाहिँ स्वदेशभन्दा विदेशमा बढी अवसरहरूको चाहिँ खोजी गर्ने त्यो ट्रेन्ड चाहिँ चलिरहेको छ। र जेनजी आन्दोलनपछि पनि त्यो रोकिएको छैन। हिजो जेनजी आन्दोलनमा भएका भाइ बहिनीहरू नै आज चाहिँ एयरपोर्टबाट उडिरहेको स्थिति छ। त्यसका लागि चाहिँ तपाईँको भूमिका के हुन्छ देशभित्रै रहने युवालाई देशमै राख्ने कुरामा चाहिँ?
अब तपाईँको चाहिँ अहिले जेनजी विद्रोह भन्नुहोस्, विभिन्न खाले आन्दोलन, यो बेरोजगार समस्या, जबसम्म देशमा बेरोजगार समस्याको अन्त्य हुँदैन राजनीति अस्थिरता नै रहिरहन्छ। त्यसर्थ हामीले संविधानमा त लेखेका छौँ शिक्षा, स्वास्थ्य, रोजगार जनताका नैसर्गिक अधिकार भनेका छौँ, तर राज्यले जिम्मा लिन सकेको छैन। अहिले तपाईँले भने जस्तै जब एउटा विद्यार्थी मास्टर डिग्री गर्छ, उसलाई आमाले हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, पढाउनुहुन्छ, आमा रोगी हुनुहुन्छ, आमाका आँसु झर्दै गर्दा छोरो विदेशिनुपर्ने बाध्यता छ। अब दक्ष जनशक्तिको पहिचान गरी सरकारले आवश्यकता अनुसार कि रोजगार दिने नत्र बेरोजगार भत्ता दिएर आवश्यकता अनुसार परिचालन गर्ने, उद्योग कल कारखानाहरू खोल्ने होइन। त्यसको लागि अलिकति अब जस्तै हाम्रो चाहिँ आज मात्रै म तपाईँसँग संवाद गर्नुभन्दा अगाडि पशुपति गएर आएको थिएँ कि पशुपति धार्मिक एउटा आस्थाको केन्द्र मात्रै होइन, यसलाई विश्वको एउटा पर्यटकीय क्षेत्र, विश्वको आकर्षणको पर्यटकीय क्षेत्र बनाउन सकिन्छ नि। अहिले त्यहाँको आम्दानीले त्यहाँकै व्यवस्थापन भएको छैन, तर हामीले राम्रोसँग प्रचार प्रसार र त्यसको संरक्षण सम्वर्धन गर्ने भने हामीले चाहिँ यो देश चलाउने पैसा त्यहाँबाट त्यहाँ पर्यटकहरूबाट भित्र्याउन सकिन्छ।
यस्ता धेरै चाहिँ हामीले स्रोत साधनहरू छन् जसबाट हामीले देशैमा रोजगारीको सिर्जना गर्न सकिन्छ र बेरोजगार युवाहरू दक्ष जनशक्तिलाई विदेशिनुबाट रोक्न सकिन्छ। र सँगसँगै विद्यार्थीलाई त पढ्दै कमाउँदै कार्यक्रम नै ल्याउनुपर्छ भन्ने छ। अहिले पछिल्लो समय त विश्वविद्यालयमा तपाईँहरूले नै यो आफ्नो क्षेत्रबाट गर्नुभएको छ, विद्यार्थी हुँदा या पार्टीबाट हामीले नै यो विश्वविद्यालयहरूमा ढिला सुस्तीको अन्त्य हुनुपर्छ भनेका छौँ। अझ त्यो अझ व्यवस्थित भइसकेको छैन। यो ट्रान्सक्रिप्टहरू वितरण गर्ने क्षेत्रीय हिसाबले नै वितरण, प्रदेश वाइज रूपमा वितरण हुने, आज विद्यार्थीले प्रविधि प्रयोग गरेर उसका चाहिँ सबै कामहरू घरैबाट गर्न सक्ने होइन। यसलाई नै दक्ष जनशक्तिलाई पार्ट टाइम दिएर समयमा जनतालाई सेवा दिन सकिन्छ। मैले उदाहरण विश्वविद्यालयको कुरा गरेँ, यस्ता चाहिँ ढिला सुस्ती धेरै ठाउँ छन् नि, तर बेरोजगार नि दक्ष शक्ति जनशक्ति बेरोजगार छ, तर चाहिँ अब काम सेवा प्रवाह अवरोध छ।
सेवा प्रवाहमा अवरोध छ।
त्यसर्थ यी सबै कुरा चाहिँ हामी व्यवस्थापन गर्नको लागि हामीले अहिले पढ्दै कमाउँदै कार्यक्रम ल्याउने होइन। अब चाहिँ अर्को कुरा युवाहरू यहाँ केही गर्न खोज्यो भने ब्याङ्कमा अलिकति सफ्ट व्यवहार छैन, सरकारले अलिकति त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। साना या ठुला उद्योग कल कारखाना खोल्नेलाई सहज कर्जाको व्यवस्था गर्नुपर्छ, त्यो चाहिँ नीतिगत पहल गर्नुपर्छ। जस्तै यी राष्ट्रिय समस्यालाई हल गर्नको लागि त्यही तहमा गएर नीतिगत रूपमै हामीले बहस छलफल गरेर यो दीर्घकालीन समस्याको समाधान गर्नुपर्छ। मैले आज दुईवटा कार्यालयमा दुईजना युवाहरूलाई जागिर लगाइदिने कुरो होइन, देशैभरिका युवाहरू बेरोजगार छन् नि त। आज एउटा पोस्टमा खोज्यो रोजगारको लागि दरखास्त आह्वान भयो भने तपाईँको हजारौँ मान्छेहरू त्यहाँ दरखास्त दिन्छन्, तर एउटाले रोजगार पाउँछ होइन। समस्या बेरोजगारको अति रूपमा चाहिँ बढेर गएको छ नि, यसलाई हल गर्नको लागि त हामीले एउटा राष्ट्रिय योजना नै बनाउनुपर्छ। हाम्रो उद्योग कल कारखानाहरू बन्द भएका उद्योग कल कारखानाहरू खोल्ने, कृषिलाई आधुनिकीकरण गर्ने, मुख्य कुरा त पर्यटकीय क्षेत्रलाई विश्वभरि हामीले चाहिँ नेपालका यस्ता पर्यटकीय क्षेत्र छन् जो विश्वका जुन कुनै मुलुकका मान्छे पनि नेपाल आउन सक्छन्। आज हामीले 20 लाख चाहिँ नेपाल भित्र्याउने योजना बनाएका छौँ, त्यो पुरा गर्न सके दशौँ करोड हामी भित्र्याउन सक्छौँ। त्यो फेरि पर्यटकको पैसा भनेको चाहिँ कस्तो हुँदो रहेछ भने तुरुन्त आइहाल्ने खालको पैसा हो कि। यसरी हामीले यहाँ भएका समस्यालाई हल गर्दै जान सक्छौँ। अब हाइड्रो पावरका कुरा छन् होइन, यी विषयमा अब अलिकति विस्तृतै हुन्छ, पछि छलफल गरौँला, तर नीतिगत रूपमै पहल गरेर यो समस्या हल गर्नुपर्छ।
अलिकति तपाईँको चाहिँ यो पार्टीको आइडियोलोजीको विषयमा पनि प्रवेश गरौँ। जस्तै तपाईँ चाहिँ अहिले नेकपा भन्यो, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबाट र यो कम्युनिस्ट फिलोसफी, कम्युनिस्ट आइडियोलोजीप्रति चाहिँ लिन दिने मान्छेको चाहिँ वितृष्णा बढेको हो कि त्यस्तो देखिन्छ। अब यो पार्टीको नेताहरूको कार्यशैलीको कारणले गर्दाखेरि अझ यो उसलाई छोड्दै छोड्दै गएर नाम परिवर्तन गर्नुपर्ने, जनताले नै अब पहिला चाहिँ कम्युनिस्टको उग्र जनजीविकाको वा तल्लो तहको जनताको नारा दिने, तर व्यवहार चाहिँ ठ्याक्क उल्टो हुने।
होइन, कुनै पनि विचारप्रति जनताको वितृष्णा बढ्ने भन्ने कुरा होइन। त्यो विचार अवलम्बन गर्ने व्यक्तिले आफ्नो जीवनमा लागू गर्यो कि गरेन, विचार र उसको व्यवहार मिल्यो कि मिलेन, गराइ र भनाइमा फरक भयो भने हामीलाई नि त जनताले रुचाउँदैन नि होइन। त्यो भएकोले गर्दा आइडियोलोजीमै समस्या होइन, तर चाहिँ आइडियोलोजी अनुसार हामी जनताप्रति उत्तरदायी बन्ने कुरा, जनतालाई प्रतिबद्धता गरेका कुराहरू पुरा गर्ने कुरामा काहीँ चुक्यौँ कि, यी कुरा त करेक्सन गर्नुपर्छ। तर तपाईँले भने जस्तो हाम्रो मात्रै होइन, अन्य विचारमा नि जो चाहिँ जनता त स्वतन्त्र छ नि, विचार कसैको प्याउ कुरा होइन होइन, त्यो विचारबाट जो कोही प्रभावित हुन सक्छ, तर त्यो विचार बोकेर हिँड्ने मान्छेको व्यवहारको कारणले गर्दा विचारबाट प्रभावित हुँदै गर्दा पनि अलिकति विचलन आउन सक्छ। त्यस्तो हामीबाट भएको छ भने करेक्सन गर्नुपर्छ। अर्को कुरा तपाईँले पार्टी चाहिँ नाम परिवर्तनको कुरा गर्नुभयो। अब हामी त इमान्दार कम्युनिस्ट पार्टीहरू एकता हुँदैछौँ। यो देश अलिक अप्ठ्यारो परिस्थितिमा भयो, कम्युनिस्ट पार्टीहरू मिल्नुको विकल्प छैन। त्यहाँ कसैलाई न प्रधानमन्त्री चाहिएर न पार्टी अध्यक्ष यहाँले देखिरहनु भएको छ, त्यो चाहिएर यो एकता भएको नै होइन। देशमा अहिले पछिल्लो राजनीतिक घटनाक्रमले इमान्दार कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेको छ, एकताबद्ध हुनुपर्छ।
र यो पार्टीको नाम परिवर्तनको कुरा जो छ नि, हामी अब एकभन्दा बढी पार्टीहरू त्यहाँ एकतामा आइसकेपछि त छलफल हुन्छ नि, सबैको अनुकूलतामा पार्टीको नाम। फेरि पार्टी भन्ने कुरा त एउटा आन्दोलन हो नि त, सर्टेन समयसम्म त्यो पार्टी अगाडि बढ्न सक्छ जब जनताका मुद्दा, हामीले उठाएका मुद्दाहरू पुरा हुन्छन् होइन, त्यस पछाडि नयाँ रूपमा, नयाँ स्वरूपमा, नयाँ नाममा अगाडि बढ्न सक्छ। यो जनताको आवश्यकता, चाहना, समय परिस्थितिको कारणले यसलाई चाहिँ अब नामको कुरालाई चाहिँ धेरै होइन भास्ट रूपमा लिन हुँदैन भन्ने छ मेरो।
अब अलिकति यो निर्वाचन क्षेत्र केन्द्रित भएर कुरा गरौँ, जस्तै काठमाडौँ 4 भन्ने बित्तिकै ढल व्यवस्थापन अनि कपन क्षेत्रको बाढीको चाहिँ मुख्य समस्या अनि धुलो धुवाँ होइन, यिनै कुरा चाहिँ बढी जनताले अनुभूत गरेको, एउटा सांसदको रूपमा उम्मेदवार भएर जाँदा चाहिँ त्यो कुरा तपाईँले पनि फिल गर्नुभयो, यो चाहिँ गरिदेऊ भनेर सबभन्दा बढी माग हुने कुरा यिनै हुन्। के छन् तपाईँको योजना चाहिँ जुन यसअघिका पूर्व सांसदले गर्न सक्नु भएन भनेर त भन्नुभयो,
अब ढलको समस्या छ, मैले अहिले पनि उल्लेख गरेँ, मैतीदेवीदेखि अझ मैले बबरमलदेखि शिवपुरीसम्म भनेको छु। त्यहाँ चाहिँ ढल, तपाईँ त्यहाँ जानुभयो भने ढल अस्तव्यस्त छ क्या, जसको कारणले गर्दा छेउछाउ बस्ने स्थिति छैन, त्यो बाटो हिँड्ने स्थिति नै छैन होइन। त्यो भएकोले गर्दा अब तपाईँले गर्न खोजेको प्रश्न सम्भव छ त स्रोतले त्यो समाधान गर्न सम्भव हुँदो रहेनछ र सम्बन्धित निकायले यो कुराले जनतालाई धेरै असर गरेको छ भने यो कुरा यो समस्या हल नगर्दै गर्दा त जनताको विद्रोहलाई त रोक्न सकिँदैन नि त। अति भएपछि जनता सडकमा निस्किने होइन। जस्तै हामी हिजो जेनजी विद्रोह भन्नु न, पहिलो कुरा त यो मिडिया ओपन गरौँ भन्ने थियो नि त होइन। तर अब चाहिँ त्यसलाई चाहिँ अझ दमन गर्न थालिसकेपछि त्यहाँ चाहिँ मुद्दा एजेन्डाहरू थपिँदै गए, त्यहाँ जेनजीहरू थपिँदै गए, जेनजीको साथमा तपाईँको चाहिँ अभिभावकहरूको पनि साथ भयो, आजको स्थिति आयो। त्यसर्थ अब चाहिँ नीतिगत रूपमा पहल गर्ने पहिलो मेरो चाहिँ कुरा हुन्छ। एउटा सांसद भइसकेपछि, एउटा प्रतिनिधि भइसकेपछि जनतालाई दुःख दिएर आन्दोलित गरेर भन्दा सम्बन्धित निकायमा समन्वय गरेर त्यहाँको समस्या हल गर्ने मेरो पहल हुन्छ। यदि भएन भने राज्यकै यो चाहिँ योजना बनाएर, यो 4 नम्बर क्षेत्रको मात्रै कुरा होइन नि त, जस्तै त्यहाँको ढलको समस्या हल हुने भनेको त सिङ्गो काठमाडौँको समस्या हल हुने कुरा हो।
होइन सिङ्गो काठमाडौँकै मात्रै।
फेरि मैले त अहिले मेरो क्षेत्रको मात्रै तपाईँलाई जानकारी गराएको छु, अन्य पनि छ नि त। यो त एकैचोटि सबैतिरको समस्या हल गर्नुपर्नेछ। अब हामीले दात्री राष्ट्रहरूसँग सहयोग यस्ता कुरा माग्न सक्छौँ, सम्बन्धित निकायमा समन्वय गरेर त्यहाँको समस्या हल गर्ने। अब कपन ढल यहाँले अस्ति म भर्खरै नै गएर आएँ, मेरो चाहिँ एजेन्डा तय गर्दै गर्दा पनि त्यहाँ सम्बन्धित स्थलगत निरीक्षण गरेर त्यहाँ संवाद गरेर मैले प्रतिबद्धता पत्र तयार गर्दैछु। त्यहाँ जाँदै गर्दा एकजना रुनुभयो, उहाँ त्यहाँको अवस्था देखाउँदै आँसु झार्नुभयो। मलाई त लाग्यो उहाँको कुनै रोग थियो कि जस्तो पनि लाग्यो, तर उहाँले भोगेको पीडाको कारणले तपाईँ खरेमा देख्न सक्नुहुन्छ, वारिपारी त्यहाँ ढल मिसाइएको छ, फोहोर फ्यालिएको छ, सँगसँगै वारिपारी गर्नको लागि बाँसको टाटी बुनेर वारिपारी गर्ने अवस्था छ। तपाईँले भने जस्तै हेभी वेट को चाहिँ नेता भएको, जनप्रतिनिधि भएको क्षेत्रमा अब यो समस्या सामान्य समस्या हो कि आवश्यक ठाउँमा पहल पुगेन, उहाँले सामान्य ठान्नुभयो। उहाँको ओत गरिमा भनौँ न, पार्टीको अध्यक्ष भइसकेपछि या चाहिँ महामन्त्री भइसकेपछि उहाँले त्यसलाई सामान्य ठान्नुभयो, तर जनताको लागि त उहाँको पदभन्दा ठुलो कुरो त त्यो समस्या हो नि त। त्यो समस्या हल हुनु पर्यो नि त, त्यो जिउका त्युँ छ। उहाँले नसक्ने, कसले नसक्ने भन्ने कुरै हुँदैन। पहल गरिसकेपछि किन सकिँदैन? कति काम यस्ता काम छौँ मसँग भएर म अस्ति भर्खर मात्रै तपाईँको चाहिँ म सङ्गठनको सचिव भइसकेपछि तपाईँको चाहिँ न्यानो वितरण अभियानको संयोजक हुन्थेँ कि सधैँभरि। योचोटि आचार संहिता लाग्छ भनेर मैले काभ्रेमा गएर बाँडेँ 470 थान। मैले लगाएका कपडा, मेरै शरीरमा प्रशस्त कपडा छैन होला तपाईँले मजाले हेर्नुभयो भने, तर मैले कोसिस गरेँ नि, लिडरसिप लिएँ नि, 470 थान कपडा त जुट्यो नि त होइन। यदि जनसहभागिताबाट नि कति काम गर्न सकिन्छ, सँगसँगै आवश्यक ठाउँमा पहल नपुगेको कारणले काम भएको छैन, त्यो पहल कदमी म गर्छु। यदि मेरो पहल कदमीलाई चाहिँ व्यवस्था गरियो भने जनताको बलबाट नि त्यहाँका समस्या समाधान गर्नको लागि लाग्छ।
जस्तै अलिकति हाम्रो अहिले जुन काठमाडौँ महानगरपालिकाको पूर्व मेयर मेयर हुँदा चाहिँ त्यहाँको चाहिँ खोदा उधुन्ने काम पनि ले चाहिँ झन् समस्या गर्यो।
रोग व्याधि फैल्यो, क्लोज भइसकेका खोलाहरू पनि जथाभावी खन्ने भयो। त्यो चाहिँ कस्तो देख्नुभयो तपाईँले, के रहेछ त्यसको वास्तविक?
होइन, उहाँहरू अहिले कस्तो देखिन्छ भने अहिले मैले अलिअलि त जानकारी गराएँ। म धेरै अरूलाई गाली गर्नु, अरूलाई आरोप लाउँ भन्दा पनि उहाँहरूले गरेका राम्रा कामलाई निरन्तरता दिने, आफूले थप छुटेका कुरा त्यहाँ गर्नुपर्ने कुरालाई ध्यान दिने मेरो स्वभाव हो। तर उहाँको चाहिँ के देखिन्छ भने केही अब चाहिँ अहिले सामाजिक सञ्जालको अधिक प्रयोग गरेर अब भत्कायो भनेपछि त एक खालको आयो नि त, फलानु ठाउँमा ठोको, ठोक्ने ठाउँ कस्तो छ, राजनीतिक प्रतिस्रोतको कारणले ठोक्यो कि, तर ठोकिसकेपछि यहाँले भने जस्तो त्यहाँ ठोक्दै गर्दा त ढल बिग्रिन सक्छ, त्यहाँको बस्तीलाई असर, त्यहाँको छिमेकीलाई असर पर्न सक्छ, त्यहाँको बिजुलीको लाइन काटिन सक्छ, पानीको लाइन काटिन सक्छ।
थप जनजीवन प्रभावित।
त्यो कुरालाई ख्याल गर्नु। हामीले भत्काउँदै गर्दा त निर्माण गर्ने योजना बनाउनु पर्यो नि त। भत्काउन त हामीले सुरु गरेको होइन र। हाम्रै पार्टीको सरकार हुँदाखेरि चाबेल चोकको घर भत्काउँदाखेरि यी नै अहिले जनप्रतिनिधि भएका पार्टीका मान्यहरू, अब उहाँहरू अहिले त बितेर गइसक्नुभयो, उहाँहरूको म नाम नै लिन चाहन्न, आएर सुत्नु भएको होइन, अनि डोजरले पुर्याएर कपनमा पुर्याएर चाहिँ उहाँहरूलाई उता थन्क्याएर यता आएर चाहिँ डोजर लगाएको होइन। त्यति बेर हामीले गर्दा तपाईँको चाहिँ यो चाहिँ अलिकति अर्कै रूपमा हेरियो, तर अहिले चाहिँ चर्चा परिचर्चाको रूपमा हेरिएको छ। तर म के भन्न चाहन्छु भने कति चाहिँ त्यस्ता मिचिएका सार्वजनिक या सरकारी जो सम्पत्तिहरू छन् सरकारको स्वामित्वमा ल्याउनुपर्छ। तर हामीले भत्काउने मात्रै होइन, बनाउने हो। हामीले चाहिँ आँसु झार्ने मात्रै होइन, आँसु पुछ्ने नि कोसिस गर्नुपर्छ होइन। आज राजनीति प्रतिस्रोतको मेरो त कुरा के छ भने आज मलाई मत नहाल्नेलाई मैले खुसी बनाउनु पर्यो नि त। आज मेरो विचारको पछाडि नलाग्नेलाई मेरो कर्मबाट विचारको पछाडि लाग्ने बनाउनु पर्यो नि। तर त्यहाँ त के देखिन्छ भने यहाँलाई अहिले भन्यो भने अहिले अब चाहिँ यो सामान्य कुरो गरे जस्तो लाग्छ। धेरै चर्चित व्यक्ति भएको ठाउँमा त्यहाँ फरक पार्टीको मान्छे बसोबास गर्ने सुकुम्बासी बस्तीमा पानीको लाइन काटिया छ। तपाईँलाई म यदि तपाईँ जान चाहनु भने म पुर्याउँछु। त्यहाँ खानेपानीको लाइन काटिया छ, बिजुलीको लाइन काटिया छ। त्यहाँ एकजना चाहिँ फरक पार्टीको मान्छेहरू बस्ने ठाउँमा डोजर लगाइएको छ, जो चाहिँ डोजर लाउने योजनामा थिएन, सायद मेयरलाई पनि थाहा थिएन होला। त्यहाँको चाहिँ जनप्रतिनिधिले त्यसको नेतृत्व गरेर डोजर लगाइएको छ। यस्ता प्रतिस्रोतका राजनीतिले गर्दा हामीलाई ठिक ठाउँ पुर्याउँदैन। हामीले भत्काउनु पर्ने एउटा समय दिउँ न त होइन। हाम्रो काठमाडौँ महानगरपालिकामा कति ठाउँ मिचिएका छन् होइन। ल यो समयभित्र आउनुहोस् होइन, यो समयभित्र तपाईँको दाबी पेस गर्नुहोस्। एउटा हामीले निष्पक्ष छानबिन, बायसनेस छानबिन बनाऊ त, छानबिन आयोग। यहाँ छानबिन आयोगमा बस्ने मान्छे नि कुन पार्टीको हो भनेर पहिले हेर्छ होइन। पार्टीभन्दा माथि उठौँ, नेपाली भएर यहाँ चाहिँ भएको अन्याय भएकोलाई न्याय दिउँ। अन्याय जसले चाहिँ न्याय के अरे अनावश्यक हस्तक्षेप बढाएको छ, उसले बल पहुँचको भरमा चाहिँ उसले तपाईँको चाहिँ त्यहाँ बस्तीहरूमा चाहिँ आफ्नो दबाब जमाएको छ, तिनीहरूलाई कारबाही गरौँ। तर त यहाँ त त्यो छैन नि त। यी सबै कुरा उ गर्नको लागि हाम्रो देशमा ल एन्ड अर्डर पहुँचका आधारमा र पुँजीका आधारमा चलेको छ। यसलाई चाहिँ राजनीति पहुँचका आधारमा होइन, न्याय सबैको लागि समान हो होइन। गरिबको लागि त्यही हो, धनीको लागि त्यही हो, पहुँच हुनेको लागि त्यही हो, नहुनेको लागि त्यही हो। हामी ल एन्ड अर्डरलाई कार्यान्वयन राम्रोसँग कार्यान्वयन गऱ्यौँ भने यी सबै कुरा समाधान हुन्छन्। र यहाँले जोड्न खोज्नुभएको मैले अन्तिममा पनि जोडेँ, भत्काउनेहरूले नि बनाउने कुरा सपना देखाएर भत्काउनुपर्छ। भत्किँदै गर्दा धेरै मनहरू भत्किन सक्छन्। एउटा बस्ती बसाउँदै गर्दा धेरै हजारौँ बस्तीहरू बिगारेर बस्ती बसाउने सपना देखाउने भन्दा पनि ती बस्तीहरूमा झन् बस्तीहरू जोड्ने कुरा ल्याउनु पर्यो कि त्यो भइरहेको छैन। अब आगामी दिनमा हिजोका जनप्रतिनिधिबाट भएका कमी कमजोरीहरूलाई म सच्याएर उहाँहरूसँग नि उहाँहरूले गरेका राम्रा काममा नि समन्वय गरेर अगाडि बढ्छु, त्यहाँका समस्या हल गर्छु।
जस्तै तपाईँहरू चुनावी अभियान लिएर निर्वाचन क्षेत्र मतदाताको घर दैलोमा बिहान बेलुका साँझ दौडिरहँदा पुगिरहँदा चाहिँ सञ्चार माध्यम र बाहिरबाट चाहिँ के कुरा आइरहेछ भने चुनावी तालमेल कतै हुने हो कि, त्यो ढङ्गले चाहिँ नेताहरूले माथि बसेर कुरा गरिरहेको हो कि भन्ने कुराहरू आइरहेछ। तपाईँले कसै यो चुनावी अभियान लिएर गइरहँदाखेरि कस्तो कुनै मतदाताको घरमा गइरहँदाखेरि त्यहाँ नपुग्दाखेरि होइन बाटोबाट फर्किनु पऱ्यो, तिम्रो उम्मेदवारी चाहिँ यो पटक स्थगित गरियो भन्ने सम्भावना डर कतिको छ आज?
छैन, मलाई त्यस्तो छैन। मेरो तालमेल भनेको एजेन्डासँग हुने हो, विचारसँग हुने हो नि त।
हिजो जसको कारणले गर्दा तपाईँले भन्न खोजेको एमालेसँग तपाईँहरूको तालमेल हुन्छ कि भन्न खोज्नुभएको होला, घुमाएर भन्दै गर्दा नि, जसको कारणले गर्दा आज यो चुनावै नहुने समयमा चुनाव हुँदैछ, त्योसँग तालमेल हुन्छ, हाम्रो विचार मिल्छ, हाम्रा कार्यक्रम मिल्छन्। कार्यक्रम मिल्थे भने हामी एउटै गठबन्धन सरकारमा थियौँ नि, हामी किन छुट्टिनु पर्थ्यो? जनतालाई भ्रम पार्नको लागि आज चुनाव जित्नको लागि तालमेल होइन, जब हाम्रा नीति र कार्यक्रम मिल्छन् तिनीहरूसँग तालमेल गर्नुपर्छ। तालमेलको सन्दर्भमा न मेरो पार्टी संयोजक न सहसंयोजकको कुनै पनि किसिमको हस्तक्षेप छैन। मलाई लाग्छ देशैभरिका जनप्रतिनिधि जो हामी उम्मेदवारका रूपमा चाहिँ खडा भएका छौँ, कसैलाई पनि त्यस्तो खालको तपाईँले छोड्नुपर्ने या चाहिँ ब्याक हुनुपर्ने तालमेलको कुरा यो चाहिँ अनावश्यक हल्ला मात्रै हो। यो हल्ला खासै सम्भावना छैन, हुन नै हुँदैन।
सम्भावना छैन,
अब कसले छोड्छ भन्नुहोस् त? आज मैले गरेको निर्णय सबै तलका साथीहरूले मान्छन् भन्ने छ र? अब निर्णय गर्दा गर्दा नि कोसँग गर्ने? म त त्यो तालमेल गर्नुपर्ने खालका पार्टीहरू पनि देखिरहेको छैन। हाम्रा एजेन्डा हाम्रा कार्यक्रम मिल्नु पर्यो नि त। आज नयाँ हेरौँ, नयाँको नि पुरानोको भन्दा हालत छ होइन? आज प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेका व्यक्तिको विचार कहीँबाट सुन्नुभएको छ? हात हल्लाउन त यहाँ त त्यस्तो भिडभाड त तपाईँको चाहिँ आज कुनै कलाकार आयो भने नि त मान्छे त जम्मा भइहाल्छ नि, हुँदैनन् र? प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ पार्टीले प्रस्ताव गरेको छ, भोटिङ छ, त्यहाँ चाहिँ लट्ठी सट्ठी छ है, गाडाङगुडुङ छ, यस विचार छैन, त्यो एजेन्डा छैन।
तर विचार छैन, एजेन्डा छैन।
अर्को अति के छ भने अब उनीहरूलाई आफूले चाहिँ राजनीति नेतृत्व लिने हो नि त, उनीहरूमाथि आक्रमण गरेर पार्टी कार्यालय ध्वस्त बनाएर अनि यस्तासँग तालमेल हुन्छ त? त्यो सम्भावनै छैन, हुन नै हुँदैन। अब जति जनताले हामीले काम गरेका छौँ भने त जनताले हामीलाई विजय गराउनुहुन्छ। हामीले हिजो गरेका कमी कमजोरीलाई नै हामीले आत्मसात गरेर आगामी दिनमा करेक्सन गरेर जान्छौँ भनेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ र केही करेक्सन नै भएका छौँ र केही भनौँ न पछिल्लो सरकारले त त्यो अनुभूति नै गराएको छ नि त। र मलाई जहाँसम्म लाग्छ यी सबै कुराको नेतृत्व गर्नको लागि यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका देशैभरिका उम्मेदवारहरूलाई जनताले मत दिनुहुन्छ भन्ने विश्वास नै छ मलाई।
हुन्छ, एकदम चुनावी अभियान लिएर मतदाताको घर दैलोमा गएको व्यस्तताको बिच पनि हामीलाई चाहिँ समय दिनुभयो, तपाईँलाई धन्यवाद।
एकदम तपाईँसँग यहाँ संवाद गरियो, यो अत्यन्त खुसी नै लागेको छ। तपाईँको लोकप्रिय मिडिया हेरेर बस्ने, विशेष गरेर मेरो काठमाडौँ क्षेत्र नम्बर 4 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यदि त्यहाँ भएका समस्या हल गर्न चाहनुहुन्छ, तपाईँले खोजे जस्तै एउटा सामान्य जनताको छोरो सेवकको रूपमा सेवा गर्छु भनेर म आएको छु। मेरो निर्वाचन क्षेत्रका सबैलाई मतदानको लागि तारा चिन्हमा मतदान गर्नको लागि म आग्रह गर्न चाहन्छु। र यो इन्द्रकुमार भुसाल भनेको आज चुनावको अगाडि आएर यो अभियान सुरु गरेको व्यक्ति होइन। 25 वर्षदेखि तपाईँहरूले नै गाइडलाइन गरेर अगाडि बढाएको, डोर्याएको र तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि गएको व्यक्ति भयो। भोलिका दिनमा नि यही किसिमको व्यवहार हुन्छ। म जनताबाट कहिले टाढा हुन्न र यो क्षेत्र छोडेर पनि जान्न, चाहे हारौँ जितौँ, यहाँका समस्या समाधान गर्नको लागि पहल गर्छु। यो सन्दर्भमा तपाईँले बोलाइदिनु भएकोमा तपाईँ लगायत यो सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।